हजुरहरूले सुन्नुभयो सत्यदेवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गर्नुभएको र शिवजीले हा मेरी प्यारी हा सत्यदेवी भन्दै आफ्नो मनलाई चाहिँ सम्हाल्न नसकी सत्यदेवीको मृत शरीरलाई आफ्नो पीठमा बोकेर संसारको यो ब्रह्माण्डको चाहिँ भ्रमण गर्न लाग्नुभयो र यो देखेर चाहिँ देवताहरूले सत्यदेवीको शरीरमा औँसा झिङ्गाहरू उत्पन्न गरेर चाहिँ शरीर गल्ने एउटा ऊ बनाएर सत्यदेवीको शरीरका विभिन्न अङ्गहरू गल्दै र खस्दै खस्दै यो पृथ्वीका विभिन्न ठाउँमा 7 करोड 50 लाख ठाउँमा चाहिँ उहाँको जुन अङ्गहरू खसेको र त्यहाँ विभिन्न शक्तिपीठहरू उत्पन्न भएर अहिले पनि हामीहरूले त्यस ठाउँमा दर्शन गर्नको लागि हामीहरू विभिन्न ठाउँमा आफ्नो पाइ पर्ने स्थानमा हामीहरू पुग्छौँ। र यहाँ भनिएको छ कि कुनै पनि हामीले मनुष्य भएर जन्मिसकेपछि सत्यदेवीको अङ्ग पतन भएर जुन हामीले दर्शन गर्न लाग्दछौँ र जुन एक स्थानको पनि हामीले दर्शन गरिएन भने हाम्रो जन्म व्यर्थ हुनेछ भनेर चाहिँ लेखिएको कुरा हामीले पढ्यौँ। र यहाँ चाहिँ नि सरू खनालजी पनि आउनुभएको छ, उहाँलाई पनि समावेश गरिदिनु होला। र हजुरहरूले आफ्नो एक चित्त एक भक्त भई आजको सोतानी सुनिदिनु होला। म अब कार्यक्रमतर्फ नै जान्छु। यमरमा परिरन्द्ररुद्रमर्ता सन्ति दिव्यस्तवर्दै वेदै साङ्ग पनि क्रमो पनि खदर गायन्त्यम सामग ध्यानवस्थित ते गतेन मनसा पश्यन्ति मयोगिनो जयन्त्यं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्द्रचर्चितगलबापु शुक्लं मर्मामिका मालालङ्कृतकुण्डलं परिविलास धनुक्तवरी शोभिता सर्वज्ञान निदान पुस्तकधार रुद्राक्षमालाधर वाग्देवी वदनं जक्षेतमितरलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गुं वन्दे परमानन्द माधवं। नमो भगवती तस्मै व्यासेमि ततस्य प्रसाद दशमी नारायणी नमोस्तुते। हजुरहरूले आफ्नो फुलपाती अक्षता श्री स्वस्थानी परमेश्वरको स्वरूप स्मरण गरेर उहाँलाई चढाउनुहोला र फेरि हातमा फुल अक्षता लिएर एक चित्त एक भक्त भई श्री स्वस्थानी परमेश्वरीमा मन लगाई श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नुहोला। म कथा भन्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सत्यदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सत्यदेवी भनी भूमिमा परी मूर्छा भएर सुते। फेरि चेष्टा भयो र सुसाली मनले सत्यदेवीलाई सम्झी बौला झैँ भई यहाँ जहाँ तहाँ फिर्न लागे। यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्नो मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देख्यौ? हेर बौला झैँ भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितौँ, अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी सबै जो जति भएका हात्ती घोडा र सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबस्नु, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गबाट भागेर मर्त्यमण्डल मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको राज्य अमरावती लिएर स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। ता उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्, पापिष्ट तारकासुर दैत्यले हाम्रो अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई लुकेर बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी, हा सती, भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति छन् कसैले पनि सहन सकेनन्। त्यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष प्रयत्न पृथ्वी भ्रमण गरी हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायं इन्द्रादि देवता मृगस्थली परमेश्वर नाम एकादश अध्याय। हरि। हजुरहरूले आफ्नो हातमा भएको फुल अक्षता फेरि श्री स्वस्थानी परमेश्वरीको स्वरूप स्मरण गरेर चढाउनुहोला। आज हामीहरूले हजुरहरूलाई श्री महादेव जुन आफ्नो प्यारी पत्नीको शोकमा डुबेर पागल जस्ता भइरहनु भयो र त्यही मौकाको अवसर पारेर दैत्यले, तारकासुर दैत्यले आफ्नो चाहिँ सारा सैन्यहरूलाई लिएर स्वर्गमा गएर अमरावतीमा बसी स्वर्ग मर्त्य पातल तिनै लोकको चाहिँ राज गरेर आनन्दले रहेको र देवताहरूले चाहिँ तारकासुरसँग लड्न नसकी मर्त्य मण्डलको चाहिँ मृगस्थलीमा आएर लुकेर बसेको चाहिँ कथा हजुरहरूलाई सुन्नुभयो भने अब म पुष्पाञ्जली भन्छु। हजुरहरू फेरि हातमा फुल लिएर उपस्थित हुनुहोला, जम्मा हुनुहोला। सरस्वती श्री स्वस्थानी परमेश्वरीमा मन लगाउनुहोला। धन्यवाद। उपनयतु मंगल भव सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी दशोक्ष स्वरहितो प्रमाण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदं शतं यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदर कथा प्रसंग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या परमाश्रित शङ्कर परिकृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषलजाट्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत्। श्री स्वस्थानी देवी नमः। पुष्पाञ्जली चढाउनुहोला। बलियो श्री स्वस्थानी परमेश्वरीको
जय।
बलियो कैलाशपति श्री महादेवको
जय।
बलियो इन्द्रादि देवताहरूको
जय।
बलियो 33 कोटी देवताहरूको
जय।
जय जय हो, जय जय हो, जय जय हो।
कोटी कोटी प्रणाम श्री स्वस्थानी माताको कोटी कोटी प्रणाम।
डोरी आउनु माया त्यही डोरी नछोडी तस्बिरै झाला तस्बिरै झाला कि आऊ यता कि आउँछु म त्यता हो निराशा। म देउला डोरी आउनु माया त्यही डोरी नछोडी तस्बिरै झाला तस्बिरै झाला कि आऊ यता कि आउँछु म त्यता हो निराशा। तस्बिरै झाला कि आऊ यता कि आउँछु म त्यता हो निराशा।
हजुरहरूको बोली कुरानको दुई आँखीमा के वनको तस्बिरै झाला तस्बिरै झाला कि आऊ यता कि आउँछु म त्यता हो निराशा। तस्बिरै झाला कि आऊ यता कि आउँछु म त्यता हो निराशा। हजुर नमस्कार। हाम्रो भाषा, हाम्रो भेष, हाम्रो चिनारी जहाँ भए पनि जहाँ रहे पनि नभुलौँ हाम्रो लोक संस्कृति। हजुर नमस्कार। नेपाली मन नेपालीपन भएको नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको शनिबारको बसाइमा मनोरञ्जन लिन र दिनका लागि आउनुभएका सम्पूर्ण आदरणीय श्रोता साथीहरूलाई स्वागत गर्दै हरेक शनिबारको झैँ आजको शनिबारको साथमा पनि मिठा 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 लोक भाकाको लोकदोहोरीको साथमा म उपस्थित भइसकेकी छु। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलबाट।
नमस्कार, म भीमा कार्की हाल इजरायलबाट उपस्थित भइसकेकी छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित सम्पूर्ण मित्रहरूमा स्वागत साथै अभिवादन। साथीहरू, हरेक शनिबार झैँ एक आपसमा माया पिरतीका भावहरू साटासाट गरेर रमाउनका लागि लोकदोहोरी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। जमुनाजीको साथमा इजरायलबाट म भीमा कार्की।
हजुर, यस नमस्ते नेपाल साझा चौतारीको आजको लोक दोहोरी कार्यक्रममा प्राविधिक कक्ष 5बाट हामीलाई सहयोग गर्दै हुनुहुन्छ मित्र वन्दना सेडाईजी।
र कार्यक्रम सञ्चालनको लागि सहयोग गर्दै हुनुहुन्छ भीमा कार्कीजी। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा लोक भाका गाउनको निम्ति पाल्नुभएका सम्पूर्ण आदरणीय मित्र श्रोताहरू र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझाको कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रयास सुनेर बस्नुहुने र www.namastenepal.blogspot.com सुनेर बस्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा श्रोता मित्रहरूलाई पनि न्यानो न्यानो अभिवादन साथै नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोला मेरो नमस्कार। र साथीहरू, साथै फेरि पनि हजुरहरूलाई नमस्कार गर्दै साथीहरू, हजुरहरूले हाम्रो कार्यक्रममा आउनु हुँदाखेरि कृपया बिल्कुलै माइक्रोफोन म्युट गरिदिनु होला र आफूले आफ्नो प्रस्तुतिको लागि म्यासेज बक्समा म्यासेज दिनुहोला र आफ्नो सक्कली नाम र सक्कली फोटोको साथ आउनुहोला भन्दै कार्यक्रम अगाडि बढाउनुको लागि म मेरो सहयोगी मित्र भीमाजीलाई नै विनम्र अनुरोध गर्दछु। भीमाजी अगाडि बढ्नुहोला। धन्यवाद।
सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको लोकदोहोरीको भाका त हजुरहरूलाई अवगतै होला मित्रहरू। दुईवटा भाका रहेको छ, एउटा छ छाता ओझेल पारिदेऊ बर्खे झरीमा र अर्को छ तस्बिरै झलल कि आऊ यता कि आऊ होनी र सलल भन्ने दुईटा भाका रहेको छ। यो भाकामा जुन भाका हजुरहरूलाई सजिलो लाग्छ त्यही भाकामा गाउन सक्नुहुनेछ भन्दै यहाँ तयारी साथीहरूलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ राजु मगरजी। नमस्कार राजुजी। राजुजी नमस्कार। सायद उहाँ हुनुहुन्न होला र सरू खनालजीलाई बोलाउन गइरहेको छु। नमस्कार सरुजी।
हजुर भीमाजी नमस्कार।
धन्यवाद, स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरको साथमा राजुजी आउनुभएको थियो र उहाँ तयारी हुनुहुन्न होला सायद आफ्नै कामको व्यस्तताले, र अब शिव भूषालजी तयारी भएर आइसक्नु भएको जानकारी पाएको छु।
लाइन गइरहेको देखिरहेको छु मैले।
हजुर स्वागत छ हजुरलाई र हजुरको साथमा हुनुहुन्छ शिव भूषालजी। नमस्कार शिवजी। हेलो, शिवजीलाई पनि देखिनँ यहाँनिर मैले, उहाँ बोल्नु भएन, ठिकै छ। अब यहाँ हुनुहुन्छ हेमलालजी, तयारी भएर आउनु भइसकेको छ हेमलाल शर्माजी। नमस्कार हेमलालजी,
नमस्ते भीमाजी।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा र हजुरको साथमा हुनुहुन्छ सरू खनालजी।
धन्यवाद सञ्चालिका दुवै भीमा कार्की अनि जमुना सापकोटा लगायत सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज लोकदोहोरी गाएर माया साटासाट गर्नको लागि तयार हुनुभएका मित्रहरू, म यहाँ बोल्दै थिएँ तर मेरो साथी आइपुग्नु भएकोले उहाँलाई एकपटक सोध्नुहुन्छ कि पनि भन्न चाहन्छु।
राजु मगरजी आउनुभएको छ र हेलो राजुजी
हेलो हजुर, नमस्ते हजुर।
नमस्कार, स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा
हजुर, धेरै धेरै धन्यवाद।
र हजुरको साथ दिनको लागि आइराख्नु भएको खनालजी। नमस्कार सरुजी, हजुरको साथमा आइसक्नु भएको छ राजुजी। हजुरहरू कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुनेछ। अबको आवाज छ रेडियो प्रयासमा हजुरहरूको, अघि बढ्नु होला साथी।
हजुर धेरै धेरै धन्यवाद भीमाजी र साथै जमुनाजी र आजको यस नमस्ते नेपालमा दोहोरी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दोहोरी प्रेमी साथीहरूमा मेरो नमस्कार भन्न चाहन्छु र राजुजीलाई पनि नमस्कार भन्न चाहन्छु। राजुजी कुन भाकामा गीत गाउने आज?
आजको लागि स्वरूप र कार्यक्रम सञ्चालक मेरो डान्सर राजकुमार यहाँलाई धेरै धेरै लोकतान्त्रिक अभिवादन र कार्यक्रम सम्पूर्ण टिम राख्नुभएका साथीहरू र मेरो आज कुन गाउँ हजुरले नै भन्नुभयो।
गाउन त त्यही तस्बिरै झललमा गाउँ कि राजुजी। र आदरणीय साथीहरू, अब गीत गाउँदाखेरि अब जस्तो क्वेसन आयो त्यस्तै एन्सर दिनुपर्ने हुन्छ र अन्यथा नलिनु होला भन्न चाहन्छु म। र राजुजी हजुर सुरु गर्नुहोला।
धेरै धेरै धन्यवाद सर। मलाई भाकामा एकदम भइरहेको छ, म कोसिस गर्छु दोहोरीमा मेरो गइहाल्नु पनि सक्छु लागि।
यता उता पर्खिबस्न सक्दिन अब तस्बिरै झलल तस्बिरै झलल यता कि आउँछु म त्यता हो नि र तस्बिरै झलल।
उहाँको लाइन गइसकेको छ।
धन्यवाद राजुजीको पनि।
हे मनको कुरा कसरी गरौँ, बाटोमा भेट भयो यसरो तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। कसरी गरौँ बाटोमा भेट भयो यसरो तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
हो नि सानो वारी र पारी एक्लै मनी दिन काटौँ कसरी तस्बिरै झलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला। वारी र पारी मनी एक्लै दिन काटौँ कसरी तस्बिरै झलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला।
हे बस्नै गाह्रो तिमीलाई छोडी सँगै दिन बिताउँ है जुगभरि तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तिमीलाई छोडी सँगै दिन बिताउँ है जुगभरि तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
कुराका छन् छिमेकी भेला भो, छिमेकी भेला भो, अब भोलि न अब त ढिला भो, तस्बिरै झलाला, कि आऊ यता कि आऊ यता, सरी यो भाका मिस्टेक हो, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला। हिमालजी अगाडि बढ्नु।
हे तयार छौ कि यतिकै भागन तिम्रै घरमा अवसर मागन तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। यतिकै भागन कि आऊ सरू तिम्रो घरमा गन तस्बिर, तिम्रो घरमा मागन भनेको तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
हे छोरी मान्छे हुन्न रे भाग्नलाई, अब हिमाल घरैमा माग्नलाई तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला, हुन्न रे भाग्नलाई, अब हिमाल घरैमा माग्नलाई तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला।
ए कुरा मिले बसौली काखमा आउँछु माग्न यही आउँदो वैशाखमा तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। बसौली काखमा आउँछु यही आउँदो वैशाखमा तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
खै किन हो बेसरी डर लाग्छ अब घरबार बसाल्नै सुरुवा छ तस्बिरै झलल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। बेसरी डर लाग्छ अब घरबार बसाल्नै सुर लाग्छ तस्बिरै झलल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल।
ए नाच्दै आउँछु नौमती बजाउँदै बस्नु सरू लजाउँदै लजाउँदै तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। नौमती बजाउँदै बस्नु सरू लजाउँदै लजाउँदै तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
हे आउनु हिमाल नमती बजाई राख्छन् मलाई घुम्टोमा सजाई तस्बिरै झलल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। नमती बजाई राख्छन् मलाई घुम्टोले सजाई तस्बिरै झलल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल।
ए नमस्ते नेपालका पुरुष साथी भनिदिनु जन्ती दिदी बहिनी बन्नु है लोकन्ती तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। जानी है जन्ती दिदी बहिनी भनिदिनु लोकन्ती तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि झलल। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
हे कुनै कुरा बोल्छु कि गल्तीमा दीपक अच्युत आउनु है जन्तीमा तस्बिरै झलल। कि आऊ तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। गर्छु कि गल्ती म दीपक अच्युत आउनु है जन्तीमा तस्बिरै झलल। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल। तस्बिरै झलल।
ए घुन्टोभित्र सरूलाई देख्ने दिन हाम्रो बाटो राजकुमारीले छेक्ने दिन तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। सरूलाई देख्ने दिन हाम्रो बाटो राजकुमारीले छेक्ने छिन् तस्बिरै झलल। साली तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल।
हे मिठा मिठा सपना देख्छन् र सालीले नि के बाटो छेक्छन् र तस्बिरै झलल। कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाल।
सपना देख्छन् र सालीले नि के बाटो छेक्छन् र तस्बिरै झाला।